चित्र आफै बोल्छ भन्ने पाराले मैले बनाउन खोजेको।
हेरेर गर्नुभएको।
यो चित्र तपाईँले कसरी कुन विधि प्रयोग गरेर बनाउनु भएको छ?
यसमा इनामेल रङहरू, ब्रसहरू युज गरिरहेको छु।
कतिपय ठाउँमा तपाईँले स्प्रे पनि प्रयोग गर्नुभएको छ, कतिपय ठाउँमा ब्रस गर्नुभएको छ। यो चाहिँ किन यसरी दुईटै विधि प्रयोग गर्नु?
यो एरिया अलिक ठुलो भएको भएर स्प्रे युज गर्छु। ब्रसले अलि समय लाग्ने भएको भएर स्प्रे युज गर्ने गर्छु।
कसरी चित्र बनाउने कुरा कहाँ सिक्नुभयो, कसरी चाहिँ आफू यो चित्रकलातर्फ तपाईँको चाहिँ ध्यान?
म सानैदेखि गर्थेँ, स्कुल पढ्दादेखि नै रहर हुन्थ्यो, रहर रहरमै काम गर्न थालेँ हो।
तपाईँले अहिले यही पेसा गरेर चाहिँ मासिक आम्दानी गरेर बाँच्न सक्ने अवस्था छ के छ, कस्तो छ, कतिसम्म?
लाख 1.5 लाखसम्म पुग्छ काम कन्टिन्यू गऱ्यो भने। म सानैदेखि गर्थेँ यो रहर रहरमा, अहिले यो मेरो अहिले पेसा जस्तै भएको छ। घरमै बसिरहेको थिएँ, अब हाम्रो वडा अध्यक्ष दीपक सरले यहाँ स्कुलमा एउटा सानो काम गरिदिनु पऱ्यो भन्नुभयो, त्यस कारण म यहाँ आइपुगेँ हो। चित्रको सन्देश चाहिँ अब यो स्कुलको भित्ता भएको भएर यो पढ्न गएको बच्चाहरू र पढ्ने उमेरमा पढ्न नपाएकोहरू घाँस दाउरा गरेर आएको चित्र बनाएको छ। अब चित्र आफै बोल्छ भन्ने पाराले मैले बनाउन खोजेको।
मा तपाईँको अनुभव अलिकति सेयर गरिदिनु। यो चित्र त्यत्तिकै बन्छ त यस्ता चित्रहरू कति मिहिनेत लाग्छ?
मिहिनेत त लाग्छ सर, अब यो गर्दै जाँदाखेरि अनि यो बनिन्छ सर।
दुःख चाहिँ कति हुँदो रहेछ, मिहिनेत चाहिँ कति हुँदो रहेछ?
दुःख त खासै हुँदैन।
यो यहाँ स्कुल क्षेत्र पनि पर्यो। यो स्कुल क्षेत्र पर्या भएर यो बच्चाहरू स्कुल छिर्दाखेरि चाहिँ सकारात्मक सोच जाओस्, बगैँचा हरियालीहरू हेरेर फुल हेरेर चाहिँ भित्र छिर्दाखेरि सकारात्मक सोच जाओस् भनेर यो पार्कको चाहिँ परिकल्पना गरेर पार्क बनाएको हो। यो मेसेज चाहिँ अब एउटा के छ भने अब एउटा दिदीले चाहिँ एउटा भाइलाई डोर्याएर स्कुल लगिरहेछ र त्यही यतातिर चाहिँ एउटा नानी चाहिँ डोको बोकेर घाँस काटेर यो थाकेर थके मारेर बसेको जस्तो त्यो एउटा देखिने एउटा सन्देशमूलक के हो भने सबैजनालाई स्कुल जाने अवसर मिलोस् र सबै शिक्षाबाट चाहिँ कोही पनि वञ्चित नहोस् भन्ने। अब सबैले छोरी चेलीलाई घाँस काट्न होइन कि स्कुल पठाउनुपर्छ, पढ्न शिक्षाको ज्योति गर्नुपर्छ।